नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। विशेष गरी सिर्जना क्षेत्रका विविध सर्जकहरूसँग मैले यो कार्यक्रममा भलाकुसारी कुराकानी अन्तरङ्ग वार्तालाई प्रस्तुत गर्ने गरेको छु। आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ, विशेष गरी शिक्षण पेसासँग सम्बद्ध, त्यस्तै समाजका विविध आयाममा उहाँको सक्रियता रहिआएको छ। पछिल्लो समय उहाँको एउटा मुक्तक सङ्ग्रह आगतको आँगनी विमोचित भएको छ। मकवानपुर साहित्य सङ्घ मकवानपुरले उक्त सङ्ग्रह विमोचन गर्यो। उहाँका मुक्तकहरू त्यसमा सङ्ग्रहित छन्। आजको कार्यक्रममा म डिवि बर्तौलासँग रहनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
विशेष गरी तपाईँको पछिल्लो समय एउटा मुक्तक सङ्ग्रह आयो होइन, आगतको आँगनी।
हजुर हजुर।
तपाईँ विविध विधामा कलम चलाउनुहुन्छ, कविता लेख्नुहुन्छ, लगायत अन्य विधामा पनि कलम चलाउनुहुन्छ। पछिल्लो समय मुक्तक निकाल्नुभयो होइन, मुक्तकले चाहिँ किन आकर्षण गर्यो?
हजुर। मुक्तक अन्य विधामा पनि म कलम त चलाउँछु, तर पनि मुक्तकले नै मलाई किन तान्यो भन्दाखेरि पनि यो छोटा र रसिक हुने भएकोले पनि पाठकहरूको मनलाई सजिलै जित्न सक्ने र आफ्ना विषयवस्तुहरू सठिक ढङ्गबाट प्रसारण गर्न सक्ने, अरूलाई दिन सक्ने भएकोले पनि म यसप्रति आकर्षित भएँ र पछिल्ला समय मैले मुक्तकमा नै बढी कलम चलाएछु। चलाउने क्रममा सङ्कलित मुक्तकहरू धेरै भएर त्यसलाई एउटा सङ्ग्रहको रूपमा निकाल्ने जमर्को गरेको मात्रै हो।
हजुर, अब मुक्तक पनि फेरि एउटा गहन विधाकै रूपमा लिइन्छ होइन। यसले अब टाइम कम लिने, सुन्नको लागि पनि समय कम लाग्ने, सिर्जनाको लागि पनि केही हिसाबले समय कम लाग्ने जस्तो देखिने त एउटा विधा भयो। तर मुक्तकले चाहिँ एउटा ठुलो आयामको रचनाले दिनुपर्ने एउटा भनौँ न भाव दिन सक्नुपर्छ भन्ने गरिन्छ होइन।
हजुर।
मुक्तकलाई चाहिँ अब हामीले नेपाली साहित्यमा कसरी स्थापित गर्ने, कसरी अगाडि लिएर जाने?
अब नेपाली साहित्यमा मुक्तकलाई स्थापित गर्नका निम्ति मुक्तक लेख्ने सर्जकहरूमा एकता हुनु जरुरी छ। एउटा आफ्नो मात्र केन्द्रीयता लाद्ने गरी विचार ल्याउनुभन्दा पनि सामूहिक बहस गर्दै सामूहिक विचारहरू ल्याउने र एउटा धारणा बनाएर मुक्तकलाई संस्थागत गरेर अगाडि लान सकियो भने नेपाली साहित्यमा पनि मुक्तक एउटा चोटिलो विधा हो भन्ने कुरा चाहिँ हामीले दिन सक्छौँ र यसको पनि एउटा किसिमको प्रभाव छ है भन्ने खालकोमा चाहिँ हामीले एउटा दृष्टिकोण बनाएर अघि बढ्न सक्यौँ भने साहित्यमा मुक्तकको स्थान सुरक्षित हुन्छ भन्ने मलाई लागेको छ।
शिक्षण पेसासँग पनि सम्बद्ध हुनुहुन्छ होइन, यहाँ शिक्षणमै लागिराख्नु भएको छ।
हजुर।
जस्तो शिक्षण पेसासँग सम्बद्ध हुँदाहुँदै विद्यार्थीहरूलाई अनेक कुराहरू सिकाउँदा सिकाउँदै होइन, सामाजिक परिदृश्यमा घटेका घटनाहरूलाई व्यङ्ग्यात्मक तरिकाले लेख्नुपर्ने, सटायरिक ढङ्गले लेख्नुपर्ने, यसमा त अलिक छेडखानीका कुराहरू पनि हुन्छन् होइन। एउटा सम्यक बन्नुपर्ने मान्छेले छेडखानीका कुराहरू लेख्दै गर्दाखेरि हेर्ने दृष्टिकोण केही बदलिन्छ कि बदलिँदैन समाजले हेर्ने?
हेर्ने अब एउटा लेखकले कृति बाहिर निकालेको छ, अब त्यो लेखकले निकालेको कृति पाठकले कसरी अध्ययन गर्दछन्, कसरी त्यसलाई हेर्दछन् भन्ने विषयवस्तु नै महत्त्वपूर्ण कुरा हुन्छ एकातिर। अनि कसैले यो मुक्तक सङ्ग्रहलाई अत्यधिक मन पराइदिन पनि सक्छन्, कसैले चाहिँ यो झुर हो भन्ने पनि कुरा हुन सक्ला। तर आफैमा राम्रो नराम्रो भन्ने कुरो हेर्ने दृष्टिकोणबाट मात्रै भर पर्ने कुरा भएकोले यसमा विशेष गरी मुक्तकले सबैको मनलाई छुन सक्ने नै भएकोले यसभित्र नराम्रा शब्दहरूको प्रयोग त्यस्तो हुँदैन, लगभग कसैकोमा हुन सक्ला। मेरा मुक्तकहरूमा चाहिँ अश्लील शब्दहरूको प्रयोग पनि छैन र समाजलाई चाहिँ सही ढङ्गबाट यसमा पर्दाफास गर्न सक्ने र आम विद्यार्थीवर्गहरूलाई पनि सकारात्मक ढङ्गबाट अगाडि बढाउन सक्ने खालका विषयवस्तुहरूलाई मैले समेटेको कारणले यसमा पाठकहरूले राम्रै तरिकाले प्रतिक्रिया पनि दिइरहनु भएको छ, राम्रै हुन्छ जस्तो लाग्छ, त्यस्तो अन्यथा केही हुँदैन।
तपाईँका मुक्तकहरूमा विशेष गरी विदेश जाने युवाहरूलाई स्वदेशमै बस्न आग्रह होइन, त्यस्तै युवाहरूले गरेदेखि धेरै काम गर्न सकिन्छ, पोजिटिभिटी एउटा सकारात्मक चिन्तनका कुराहरू छन् है।
हजुर। हो।
एउटा सिर्जनाले, साहित्यले के दिनुपर्छ समाजलाई भन्ने सोच्नुहुन्छ?
साहित्य वास्तवमा लेखकहरूले नकारात्मक कुरा दिनु हुँदैन, मेरो मान्यता हो, यो मेरो आन्तरिक मान्यता हो, कसैसँग मेल नखान नि सक्ला, तर हामीले सकारात्मक ढङ्गबाट आजका विद्यार्थी र आजका युवाहरूलाई अगाडि बढाउन सकेनौँ भने हाम्रो पुस्ता या अग्रजहरू पनि पछाडि पर्न सक्ने स्थिति रहन्छ। त्यसकारण सकारात्मक दृष्टिकोणका साथ अगाडि बढ्नुपर्छ, जसले समाजमा रहेका निराशावादी व्यक्तिहरूलाई चाहिँ अगाडि बढ्नका निम्ति प्रोत्साहित गर्छ जस्तो लाग्छ। त्यसकारण प्रत्येक साहित्यभित्र सकारात्मक पाटो हुनुपर्छ, त्यसले आगामी दिनमा उसको भविष्यलाई सुनिश्चित गर्नका निम्ति लेखोस्।
र जसले गर्दाखेरि उसलाई चाहिँ आत्मबल बढाएर केही काम गरोस् र समाजमा ठोस योगदान दिन सकोस् भन्ने अभिप्रायका साथ आफ्ना लेखनीलाई सशक्त रूपमा अगाडि बढाउन सक्नु नै प्रत्येक साहित्यको एउटा चाहिँ उपलब्धि हो जस्तो मलाई चाहिँ लाग्छ।
डिवि बर्तौला एउटा लेखक त हुँदै हो होइन, अलिकति समाजमा केही कामहरूमा एक्टिभिस्ट जस्तो होइन, अथवा सक्रिय भूमिकामा पनि रहिराखेको देखिन्छ। तर साहित्यकारहरूले के पनि भन्ने गर्छन् भने नि, लेखकको काम चाहिँ लेख्ने मात्रै हो, यसो चाहिँ मार्गनिर्देश गर्ने हामीले चेतना दिएपछि त पुगिगयो नि, कहाँ साबेल उचाल्न जाने लेखकले भन्ने खालको पनि कुरा आउँछ। तपाईँलाई के लाग्छ लेखन सम्बन्धित साहित्यकारहरूको यो विचारलाई?
यो
साहित्यकारहरू कुनै पनि घटनासँग सोझै सम्बद्ध हुने भन्दा नि उहाँहरूले त चेतना बढाउने न हो, यस्तो खालको टिप्पणी पनि आउने गर्छ।
त्यस्तो कुरा नि ठिक हो, जे लेखिन्छ त्यो देखिनुपर्छ भन्ने मान्यतामा चाहिँ म अलि बढी जोड दिन्छु। लेख्न त लेख्दैलान्, लेख्न सक्ने सिप भएका मानिसहरूले लेख्न सक्छन् नि, लेख्न नसक्नेलाई पो अनौठो लाग्ला, कसरी लेख्या होला जस्तो लाग्ला, तर लेख्न जानेकाहरूले राम्रैसँग लेख्न सक्लान्, त्यो क्रिया त्यो कर्ममा लागेका मानिसहरूले लेख्न सक्लान्। तर लेख्दैन बोल्दैन मात्र हुँदैन, त्यो अनुसारको लेखाइ अनुसारको उसको गराइ हुनु जरुरी छ भन्ने मेरो मान्यता छ। समाजमा लेखक साहित्यकारहरू उदाहरणीय हुनुपर्छ र उनीहरूले गरेका कामहरू अतुलनीय हुनुपर्छ र तिनीहरू मार्गनिर्देशन गरेर अगाडि बढ्न सक्ने खालको भूमिकामा रहिदिन सक्यो भने साहित्यको उचाइ माथि बढ्छ। हामी धेरै साहित्यकारहरू लेख्ने मात्रै भयो, त्यसलाई आफूले चाहिँ व्यवहारमा उतार्न सकिएन, त्यसकारण व्यवहारमा उतार्नतर्फ चाहिँ लाग्नुपर्छ भन्ने मेरो मान्यता छ।
भन्नुको मतलब तपाईँको भनाइ होइन, लेखकहरू चाहिँ लेख्ने मात्रै भए उदाहरणीय हुन सकेनन् वा समाजको एउटा आइडल जस्तो देखिन सकेनन् भन्ने हो?
त्यस्तो पनि होइन, धेरै साहित्यकारहरू हुनुहुन्छ जो उदाहरणीय व्यक्तित्वको रूपमा अगाडि बढिरहनु भएको छ, हामी उहाँहरूबाट पाठ सिकिरहेका छौँ अग्रजबाट। तर केही साहित्यकारहरू चाहिँ मात्र लेख्नुहुन्छ, तर उहाँहरूलाई नजिकबाट निहाल्ने हो भने उहाँहरूको व्यवहार चाहिँ साह्रै सङ्कुचित छ। सङ्कुचित धारबाट कहिलेसम्म बाँच्ने, आफैमाथि कुण्ठा पालेर चाहिँ बाँच्नु भनेको त राम्रो होइन नि। त्यसकारण हामी सम्पूर्ण साहित्यिक कार्यक्रम र साहित्यिक थलोहरूमा उपस्थित हुने र आफ्नो स्थान पनि सुरक्षित गर्दै अगाडि बढ्न सक्ने माहौल चाहिँ सिर्जना गर्नुपर्छ र उहाँहरू सामाजिक व्यक्तित्व भएको कारणले समाजमा ठोस योगदान दिन पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर, तपाईँका तिनवटा मुक्तकहरू सुनौ जुन तपाईँको मुक्तक सङ्ग्रहमा प्रकाशित छ।
हजुर हजुर, म मुक्तक सङ्ग्रह आगतको आँगनीबाट यतिखेर एक नम्बरकै मुक्तक विमोचनको सवालमा पनि धेरै, हजुर एक नम्बरमा छ यो, धेरै मुक्तकारहरूले त्यहाँ पनि मन पराइदिनु भयो, यसले सकारात्मक सन्देश दिने कोसिस गरेको छ।
हवस्, तिनवटा मुक्तकको लागि मैले आग्रह गरेँ होइन।
पक्कै एक दिन अनौठो बिहानी आउनेछ, झुपडीमा निन्द्रा दिने सिरानी आउनेछ। पक्कै एक दिन अनौठो बिहानी आउनेछ, झुपडीमा निन्द्रा दिने सिरानी आउनेछ। आशा उमङ्गका दियोहरू बाल्न पक्कै पनि शान्ति समृद्धि झर्को नमानी आउनेछ, शान्ति समृद्धि झर्को नमानी आउनेछ। यो पहिलो मुक्तक मैले भने। र यसै गरी म यतिखेर अर्को धेरैले मन पराइदिनु भएको मैले पहिलो नम्बरको र अन्तिम मुक्तक पनि मैले वाचन गर्ने कोसिस गरेँ। 101 नम्बर। साँच्चै जिन्दगी छ अपुरो, साँच्चै जिन्दगी छ अपुरो, अरे नगर वाहियात कुरो, अरे नगर वाहियात कुरो, आफैलाई निहाल्न सकेमा भेटाइन्छ सफलताको चुचो, भेटाइन्छ सफलताको चुचुरो। यसै गरी म मुक्तकमा मैले अलिक बढी त्यहाँ चर्चा भयो, अलिक क्रान्तिकारी नै बढी भएको हो कि भन्ने पनि कुरो आयो। त्यसै सवालमा मैले एउटा मुक्तक पनि गरेँ। जब सहनशीलताको सीमा नाग्दछ, पीडाबोध हुन्छ, त्यसपछि चाहिँ अलिकति क्रान्तिकारी बन्न पनि मन लाग्दो रहेछ। अब सहिन्न क्रान्तिको मुस्लो निस्किन्छ, अब सहिन्न क्रान्तिको मुस्लो निस्किन्छ, वीरको अगाडि दुश्मन किन जिस्किन्छ, स्वाभिमानका खातिर सधैँ लड्ने योद्धा आजभोलि बिकाउमा किन बिच्किन्छ, वीरको अगाडि दुश्मन किन जिस्किन्छ।
वीरको अगाडि दुश्मन किन जिस्किन्छ होइन। क्रान्तिका कुरा भए, समाज सुधारका कुराहरू भए होइन, साहित्य लेखनका पनि फेरि पाटाहरू छन्।
हजुर,
कतिले भन्नुहुन्छ म चाहिँ सेल्फ सेटिस्फ्याक्सन, आत्मसन्तोषको लागि साहित्य लेख्छु होइन। कतिले भन्नुहुन्छ समाज सुधारको लागि म साहित्य लेख्छु वा समाज विकासको लागि यसमा मैले केही चेतना दिन सक्छु कि भनेर साहित्य लेख्छु भन्नुहुन्छ। हुनुपर्ने चाहिँ के हो, साहित्यले गर्नुपर्ने के हो?
साहित्यले सबैभन्दा पहिलो कुरा भनेको आनन्दकै अनुभूतिका लागि हो। म सन्तुष्ट भएँ भने मेरो लेखाइ सार्थक हुन्छ जस्तो लाग्छ। मेरो सन्तुष्टिको खातिर मैले लेख्ने हो। लेखिसकेपछि त्यसले समाजमा त विविध खालका प्रभावहरू पार्न सक्ला।
कसैले त्यही मुक्तक या कविताबाट चाहिँ प्रेरणा लिन सक्लान्। त्यहाँ लेखक स्वयं उपस्थित नभइकन उसको लेखनी नै सशक्त रूपमा अगाडि बढ्न सक्छ। त्यसमा पहिलो चरण भनेको उसको आत्मसन्तुष्टिका निम्ति लेख्ने हो र त्यो आत्मसन्तुष्टिका लागि लेखिएका सिर्जनाहरू स्वतः एक दिन समाजमा काम लाग्न सक्दछ।
यसको मतलब आत्मसन्तुष्टि भन्दै गर्दाखेरि सामाजिक उत्तरदायित्व त नआइदिन पनि सक्छ नि। तपाईँको आत्मसन्तुष्टिको लागि लेखिने कुराले सामाजिक उत्तरदायित्व वहन नगर्न पनि त सक्छ नि।
आत्मसन्तुष्टि त फेरि फरक किसिमका हुन्छन्। कसैले समाजका निम्ति आत्मसन्तुष्टि लेख्लान्, कसैले राजनीतिमा व्यङ्ग्य हान्दा हान्दै आत्मसन्तुष्टि देख्लान्।
सही कुरा।
तर म चाहिँ राजनीति गर्ने व्यक्ति, त्यो नेतृत्वमा पोजिसन गर्न गाह्रो हुन्छ, त्यसलाई छेडछाड गर्नुभन्दा म पनि त यो देशको एउटा हिस्सा हुँ भनेर आफैले समाजको निम्ति केही गर्नु त पर्छ। तर आत्मसन्तुष्टिको नाममा स्तुतिगान हुन सक्ला, त्यो अग्रजको स्तुतिगान गाउने या शासकको स्तुतिगान गाउने साहित्य लेख्यो भने त्यसलाई आत्मसन्तुष्टि मान्ने कि नमान्ने व्यक्तिले मान्ला। तर आत्मसन्तुष्टि पनि समाज सुधारको तहमा, मानवीयताको तहमा, राष्ट्रियताका तहमा चाहिँ आत्मसन्तुष्टि देख्यौँ भने त्यो चाहिँ समाजका निम्ति हितकर हुन्छ साहित्य जस्तो लाग्छ मलाई।
तपाईँ त्यसरी सोच्नुहुन्छ होइन?
हजुर हजुर
अर्को दुईटा मुक्तको लागि अनुरोध गरेँ।
हजुर। म मुक्तकहरू वाचन गर्छु। विशेष गरी मैले पढाउने भएर होला विद्यार्थीहरूलाई चाहिँ खालि हामीले शिक्षा र संस्कार अलि राम्रो दिनुपर्छ कि भन्ने सन्देशका साथ पनि मैले लेख्छु। सम्पत्ति होइन सन्तानलाई दिनुपर्छ संस्कार, सम्पत्ति होइन सन्तानलाई दिनुपर्छ संस्कार, अनुशासन नैतिकता दिनुपर्छ ज्ञानको सार, ठुलो होइन अब असल बन्न गर्नुपर्छ प्रेरित, जाउन् बढी अघि अघि हटाउनुपर्छ बन्देज बार, सम्पत्ति होइन सन्तानलाई दिनुपर्छ संस्कार।
अर्को एउटा मुक्त।
अर्को चाहिँ अब धेरै डिप्रेसनमा परिरहेका छन् नि आम मानिसहरू, तिनीहरू विशेष गरी टिनेजका मानिसहरू, र त्यसमा पनि यो 16, 17, 18 वर्ष हुँदै जाने क्रममा बेरोजगारको समस्या पनि आइपर्ने, एउटा इन्टर क्लियर गर्यो, ब्याचलर गर्यो, त्यसपछि ती व्यक्तिहरूलाई आफै भित्रबाट जाग्नुपर्छ भन्ने सवालमा मैले एउटा मुक्त लेखेँ। अरूलाई होइन आफैलाई जिताउँछु, अब म यो जीवनलाई माथि उठाउँछु, अरूलाई होइन आफैलाई जिताउँछु, अब म यो जीवनलाई माथि उठाउँछु, धरतीमा अलिकति धैर्यता बोकेर अब पक्कै यो समाजमा आफूलाई चिनाउँछु, अरूलाई होइन आफैलाई जिताउँछु।
अरूलाई होइन आफैलाई जिताउँछु होइन?
आफैलाई जिताउनु पर्छ।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ डिवि बर्तौला। उहाँ मुक्तक लेख्नुहुन्छ, मुक्तक सिर्जनामा कलम चलाइराख्नु भएको छ। पछिल्लो समय उहाँको आगतको आँगनी शीर्षकको मुक्तक सङ्ग्रह प्रकाशित भएको छ। 101वटा मुक्तकहरू रहेका छन् उक्त सङ्ग्रहमा। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।